Welcome back to my YouTube channel. आज चाहिँ धेरै दिनपछि भन्दा पनि धेरै दिनपछि, लगभग एक महिनापछि नै म भिडियो बनाउँदैछु। अस्ति बिचमा पनि मैले एउटा भिडियो बनाएको थिएँ है, तर मलाई एडिट गरेर हाल्नै अल्छी लाग्यो है। त्यति बेला मेरोमा धेरै प्रकारको। Welcome back to my YouTube channel. आज पनि धेरै दिनपछि, धेरै दिनपछि भन्दा पनि एक महिनापछि नै म भिडियो बनाउँदैछु है। आजभोलि चाहिँ भिडियो बनाउनु अल्छी अल्छी लाग्छ। हुन चाहिँ म त्यस्तो धेरै कन्टेन्ट क्रिएटर पनि होइन, त्यस्तो खतरा मेरो भिडियो चल्ने पनि होइन, तर पनि कहिलेकाहीँ मेमोरीको लागि बनाउने गर्छु। किनभने अब मसँग अहिले यति धेरै राम्रो राम्रो फुलहरू छ, त्यसको लागि अनि म कता कता जाँदा त्यही हो, मेमोरीको लागि चाहिँ कहिलेकाहीँ भिडियो बनाउने गर्छु। तर त्यस्तो राम्रो राम्रो कन्टेन्टहरू चाहिँ छैन मसँग। र त्यस्तो भिडियोमा के भन्छ, अलिक भिडियो कसरी बनाउने, के गर्ने भन्ने आइडिया पनि छैन है। सो आज चाहिँ मेरो अघिको थम्बनेल र टाइटलमा पनि हजुरले थाहा पाइसक्नु भयो होला मेरो भिडियो के छ, के सम्बन्धी छ भनेर। आज चाहिँ म हजुरहरूलाई मेरो जिरेनियमहरू कस्तो कस्तो खालको छ, कस्तो कस्तो प्रकारको छ भनेर त्यो देखाउँदैछु है। ल हजुरहरूलाई जिरेनियम यो भिडियोमा त्यति धेरै त अटाउँदैन होला है, एक दुईवटा मात्रै देखाउँछु। यस्तो गर्दै गर्दै पार्ट 1 पार्ट 2 गर्दै पनि म भिडियो ल्याउने छु यो मेरोमा भएको जिरेनियमहरूको चाहिँ, किनभने मसँग एकदम बेसी जिरेनियम छ है। कुनै सिङ्गल प्याटर्नमा छ, थाई भेराइटीमा छ, लोकलमा छ, अन्तखेरि त्यो रोज भेराइटीमा छ, भेराइटीहरू थुप्रै छ होइन। किनभने जिरेनियम चाहिँ मेरो एकदम one of the one best favourite flower हो नि त, एकदमै धेरै मनपर्छ होइन। मैले यति बेसी कलेक्सन गरेको छु र म कहिलेकाहीँ सेल पनि गर्ने गर्छु, जिरेनियमहरूको स्याप्लिङहरू सेल गर्ने गर्छु है। र अहिले चाहिँ मसँग टनेल नभएको कारणले गर्दा मेरो जिरेनियमहरू चाहिँ यस्तो तरिकाले यस्तो तरिकाले तलदेखि तलसम्म, यतादेखि यता यता यतासम्म पुगेको छ। अस्ति चाहिँ मैले होइन, अस्तिको हावापानीले चाहिँ मेरो कतिवटा चाहिँ ड्यामेज गराइदियो है जिरेनियमहरू चाहिँ। कस्तो राम्रो राम्रो फुलेको जिरेनियमहरू, यस्तो जिरेनियमहरू यत्रो यत्रो भएको पनि कुहिँदो रहेछ कि, पक पक कुहिसकेको छ। यिनीहरू चाहिँ हावाले लडाएर गमलाहरू फुटाएर यस्तो बनाइदिएको हो है। सो अब हजुरहरूलाई म मेरो जिरेनियम देखाउने स्टार्ट गर्छु। र यो भिडियोलाई मन पर्यो भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। हजुरहरू पनि म जस्तै कतिजना त जिरेनियम लभरहरू हुनुहुन्छ होला नि त है। सो म देखाउनु स्टार्ट गर्छु। र आज चाहिँ यो भिडियोमा मैले अघि पनि भने सबै चाहिँ मेरो फुलहरू नअटाउला, भिडियो लामो होला, किनभने म तपाईँहरूलाई मजाले देखाउँछु नि त। अनि अटाएको अटाएको राम्रो राम्रो जति देखाउँछु, अनि फेरि अरू बेला पनि देखाउँछु ल, अरू अरू भिडियोमा पनि पार्ट 1 पार्ट 2 गर्दै। This flower name is Rosalinda होइन। यो चाहिँ एकदमै ब्युटीमा चाहिँ यस्तो खतरा यस्तो खतरा हुन्छ नि, के भन्छ यसको चाहिँ वर्णन गर्नै सकिँदैन होइन। मैले हल्का इङ्ग्लिस पनि छाडिदिएको, मिल्ने चाहिँ मिलेन। फ्लावर नेम is Rosalinda होइन। यसको आइडी चाहिँ यस्तो, यसले चाहिँ मान्छेलाई होइन पागल बनाउँछ क्या यो चाहिँ फुलेको बेलामा। यो देख्न सक्नुहुन्छ है, this one flower. अर्को रहेको छ यो, नजिकबाट पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ थाई भेराइटीको जिरेनियम हो है। यो पनि यस्तो दामी यस्तो दामी फुल्छ, एकदमै मेरोमा चाहिँ यो डिमान्डेड फ्लावर हो है। मलाई यतिजनाले माग्नु भएको छ नि, मसँग 4-5 वटा मात्रै बनिँदैछ अहिले भर्खरै। यस्तो दामी यसले पनि फुल्छ, यस्तो दामी फुल्छ है। यो चाहिँ सिङ्गल प्याटर्नमा रहेको छ थाई भेराइटीको जिरेनियम। यति ठुलो फुल्छ अनि यो चाहिँ एकदमै धेरै दिनसम्म टिक्छ पनि के, लगभग 10-15 दिनसम्म टिक्छ के, एकदमै दामी रहेको छ। यसको चाहिँ अब यो थाई भेराइटी हो, तर यसको आइडी नामहरू चाहिँ हुन चाहिँ हुन्छ, त्यो चाहिँ मलाई थाहा भएन है, यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ। अर्को रहेको छ यो, यो पनि जिरेनियमहरूकै उयसमा पर्छ यो चाहिँ, तर वर्षमा एकचोटि मात्रै फुल्छ है। यो चाहिँ यसको नाम चाहिँ प्यालरगोनियम भन्दो रहेछ। एकदमै दामी छ है, पिङ्क र व्हाइटमा कम्बिनेसन। फुल्न कस्तो मजाले फुल्न सुरु गरेको थियो। यो पेलार्गोनियम चाहिँ मसँग दुईवटा कलरमा अभाइलेबल छ अहिले, तर सेलको लागि चाहिँ छैन है, सेलको लागि छैन। अर्को वर्ष चाहिँ अब म धेरै यिनीहरूको कटिङ बनाउने छु। यसले चाहिँ वर्षमा एकचोटि फुल्छ, यो फागुन चैतमा फुल्ने रहेछ। यसको मन्थ चाहिँ है, फ्लावरिङ मन्थ चाहिँ फागुन चैत रहेको रहेछ। एकदमै दामी फुल्छ कि यिनीहरूले पनि बेसी फुलहरू फुल्छ नि त।
यो रहेको छ अर्को, रहेको छ अर्को थाई भेराइटीमा है, एकदमै राम्रो छ कलर यो थाई भेराइटीमा। अनि एकदमै राम्रो फुल्छ यसले पनि। यो छ है अर्को, अर्को यो छ। त्यो गरेर अर्को रहेको छ मसँग थाई भेराइटीमा यो होइन, यो र यो चाहिँ यो कलरसँग एउटै हो जस्तो लागिरहेको थियो, एउटै कलर भनेर अस्ति मैले एउटा सेल गरिदिनु खोजिरहेको थिएँ है, तर होइन रहेछ, डिफ्रेन्ट कलर रहेछ। यो पनि थाई भेराइटी नै हो। बोट पनि हेर्नु न कस्तो हेल्दी छ क्या, हेल्दी अनि बुस्सी खालको छ बोटहरू पनि। अनि सेल गरिदिनु लागेको थियो तर होइन रहेछ के, डिफ्रेन्ट कलर रहेछ यसको र यसको। यी अहिले अस्ति मात्रै मैले छुट्याएर फेरि राखेको हो कि, डिफ्रेन्ट कलर रहेछ नि त। यो अलिक लाइटमा रहेछ, यो अलिक पर्पलमा रहेछ के, खोइ के कलर कलर भन्नु, डिफ्रेन्ट कलर रहेछ यो छ है। हुन त मसँग अर्को रहेको छ यो पनि थाई भेराइटीमा है, एकदमै राम्रो छ कलर कम्बिनेसन पनि, प्योर व्हाइटमा पिङ्क रहेको छ, एकदमै राम्रो रहेको छ यो पनि। यो पनि मेरो थाई भेराइटीको जिरेनियम हो। त्यस्तै गरेर म अब हजुरहरूलाई यस्तो बबाल मेरो रोज जिरेनियम देखाउँदैछु, देख्न सक्नुहुन्छ यसको ब्युटिनेस। अर्को रहेको छ यो, यो हेर्नु न, यसको आइडी यहाँ छ है, टिएम म्याडम, यसको आइडी राम्रोसँग देखाइदिनु है। यहाँ चाहिँ यसको आइडी चाहिँ यो हो है। यो पनि मेरो मिनी गार्डनमा नयाँ कलेक्सन हो। यस्तो दामी फुल्छ है यसले, पुरा व्हाइट, दुईवटा कलर कम्बिनेसन छ कि, पहिला व्हाइट भएर फुल्छ अनि त्यो फुल छिपिँदै जान्छ, पिङ्क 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 थपिँदै जान्छ के, जति छिपिँदै फुलहरू जान्छ त्यति पिङ्क पिङ्क थपिँदै जान्छ के, दुईवटा कलर कम्बिनेसन छ। यो अर्को पनि कोपिला लगाइरहेछ फुल्नलाई, यता अर्को पनि कोपिला लगाइरहेछ। हेरौँ अब त जिरेनियमको सिजन अफ पनि हुन लागेको हो, कतिवटा फुल्न सफल हुन्छ है, फुलेको फुल्छ, नत्र नेक्स्ट इयर चाहिँ दामी दामी फुल्छ क्या यिनीहरूले। नेक्स्ट इयर चाहिँ अब बोट पनि अलिक ठुलो हुन्छ है, दामी गरेर फुल्छ, एकदमै दामी छ यो चाहिँ मेरो, यो पनि बेस्ट फेभरेट है हो। हुन त जिरेनियम मेरो सबै फेभरेटै हो, यो पनि दामी छ क्या, यो एकदमै मलाई मनपर्ने हो, रोज भेराइटीमा हो यो चाहिँ है। देख्न सक्नुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई, मन पर्यो भने कमेन्ट गर्नु है, कुन मन पर्यो ल। अर्को है, यो चाहिँ मैले अस्ति सानो स्याप्लिङ लिएर गाडिदिएको थिएँ, अनि त्यस पछाडि चाहिँ पोलीमा रोपिदिएको थिएँ, अनि जागेर अहिले यस्तो दामी फुलेको छ, थाई भेराइटीमा हो यो पनि, सिङ्गल प्याटर्नमा है, एकदम लाइट कलरमा छ। यो चाहिँ मैले सानो स्याप्लिङ लिएर चाहिँ उसमा राखिदिएको थिएँ है, सानो स्याप्लिङ हाँगा लिएर। यो अर्को रहेको छ यो, यो चाहिँ मैले सानो हाँगा लिएर होइन, सानो हाँगा लिएर गाडेको थिएँ है। यसमा यही पोली, योभन्दा अलिक सानो पोली ब्यागमा गाडेको थियो, रोपेको थिएँ। अनि त्यस पछाडि मैले अलिकति यसले जरा हानेपछि त्यस पछाडि मैले यसमा सारिदिएको थिएँ यो पुलीमा, गमला त्यति बेला थिएन मसँग, अनि यसमा सारिदिएको थिएँ। एकदमै राम्रो फुलिरहेछ यसले पनि, एकदमै लाइट कलरमा छ। यो पनि थाई भेराइटीको हो है, थाई भेराइटीको जेरेनियमहरू। यो पनि सेडिङमा छ है, पिङ्कमा रेड, पिङ्कमा लाइट पिङ्क सेडिङ होला हौ सबै, तर यो लाइट पिङ्कै हुन त हो, रेड पनि होइन खासै, रेड रेड होला हौ, सेडिङ रहेको छ है। एकदमै यो पनि बब्बाल छ है, कलर कम्बिनेसन चाहिँ बब्बाल छ। अझै चार पाँचवटा चाहिँ मेरो जिरेनियमकै मात्रै डिफ्रेन्ट कलर डिफ्रेन्ट भेराइटीको जिरेनियमकै मात्रै भिडियो आउँछ होला, तपाईँले हेरिरहनुहोस् ल। अझै मसँग धेरै छ क्या फरक फरकको, एउटा कतिले फुल्न बाँकी छ, कोपिलाहरू लगाइरहेको छ अझै धेरैवटा रोज जिरेनियमहरू कति धेरैवटा छ है मेरो, कतिवटाले फुलेन नि त, खोइ के भएर हो, कोपिलाहरू कुहिएर गयो है, पहेँलो भएर रोगी भएर गयो। रोज भेराइटीको एकदमै राम्रो राम्रो एक्सपेन्सिभवालाहरूले फुलेको छैन। म हजुरहरूलाई भिडियो बनाउँदै देखाउँदै गर्ने नै छु है, मेरो भिडियो चाहिँ लगातार जिरेनियमको हेरिरहनुहोस् ल, म हजुरहरूलाई देखाउने छु नि त।
अब अझै धेरै छ कि चार पाँचवटा भिडियो चाहिँ बन्छ। अब एउटाले मात्रै छट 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 देखायो भने फेरि त्यति राम्रो हुँदैन, अलिअलि राम्रोसँग देखाउनै पर्यो। त्यसले गर्दा अब भिडियो हेर्न चाहिँ अल्छी नमान्नु होला। नयाँ नयाँ भेराइटीहरू, नयाँ नयाँ कलरहरू आउँदैछ ल अझै पनि मेरो जेरेनियमको। ल, thank you for watching video. आज चाहिँ एकदमै चिसो पनि छ नि त। म हजुरहरूलाई एकचोटि सर एक साइडको चाहिँ देखाउँछु ल, अर्को साइडको चाहिँ अब देखाउँदिनँ। एक साइडको चाहिँ, यो साइडको चाहिँ जेरेनियमहरू सर देखाउँछु है ल। यस्तो छ, लडिन्छ भन्ने तिर भर्याङमा बनाउँदैछ नि त, मर्मत भइसकेको छैन। अर्को पेलार्गोनियम यता देखाइदिनु होला है। सर लिएर यसरी फुलेर यस्तरी राखेको छु। ल,